पठाइदियो भित्र। अनि लगेर त्यहाँ मान्छे मारेर जाँदा लाउने जस्तो कपडाहरू उहीँ जेलरका कपडा लगाइयो।
क्रिमिनलले लगाउने कपडा।
तिनी लाएर उहीँ बस्यो। त्यो कपडा लाउँदा त आँसु आएको थियो मेरो आँखाबाट। म न केही गुनाह गरेको न केही, बिरामी हुँदा लग लग काम नि भयो, त्यही कपडा लाएर बसेँ। बिहान 7 बजे एउटा रोटी र सरी बिहान 5 बजे बिहानै उठाएर 5 बजे एउटा सुक्खा रोटी र चिया, अनि फेरि बेलुकी 7 बजे एउटा सुक्खा रोटी र चिया दिन्थ्यो। त्यो त्यति खाने बस्ने।
त्यति कति दिन बसेछ भने जेलमै हो राखेको।
12 दिन।
सो हेलो अनि नमस्ते मेरा प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै आरामै हुन्छ र म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। त्यही कुराकानी चाहिँ। अनि फेरि म चाहिँ अलिकति काम थियो घरमा, अलिकति काम थियो, बिहानदेखि काम गरेको होइन। पुरा रुम सेट गर्ने, यसमा चाहिँ कलर लगाएँ टक्क, यसमा लगाएँ, अनि फेरि यसमा पनि लगाएँ टक्क लगाएर। अनि धेरै काम गरेर रुम साफ गरेँ, यता यता डेकोरेसन मिलाएँ अलिकति, यता ल्यापटप छ। त्यस्तो कुराकानी चाहिँ। अब चाहिँ साथी चाहिँ एकछिन बाहिर गइरहेको छ, अलिकति काम रहेछ त्यसको माथि बाहिर गएको छ। अनि त्यो आएपछि चाहिँ खतरा प्लानिङ छ क्या हाम्रो चाहिँ। त्यही भएर चाहिँ थम्बनेल देखेर, थम्बनेल अनि हाइलाइट देखेर थाहा पाइसक्नु भयो होला कस्तो हामीले केही बवाल गर्दैछौँ भन्ने कुरा चाहिँ। त्यही भएर चाहिँ भिडियोलाई कृपया स्किप नगरिकन मजाले हेर्नुहोस् न, स्किप नगर्नु न, स्किप नगरिकन मजाले बिन्दास तरिकाले इन्जोय लिनुहोस् के। अनि चाहिँ अब साथी एकछिनपछि आउँछ, त्यसपछि हामी धमाका एक बाहिर गएर एक ठाउँमा धमाका गर्नेवाला छौँ। बिहानदेखि प्लानिङ गरिरहेको छौँ। त्यही कुरा चाहिँ मम्मी चाहिँ हुनुहुन्न, माथि घर गइसक्नु भयो। बाँदर लाउँछु, बाँदरले यस्तो हैरान पार्छ, यस्तो हैरान पार्छ नि होइन, हामीभन्दा खतरनाक निस्किनु लाग्यो बाँदर। अच्छा त्यो भन्दा त हामीभन्दा अघि जानुपर्छ। त्यो कुराकानी चाहिँ त्यही हो कुराकानी। अनि त्यसपछि साथी चाहिँ बल्ल आयो होइन, अलिकति माथि काम रहेछ, वडामा काम रहेछ। अनि काम भ्यायो तेरो, काम भएर आएको चाहिँ बिहानदेखि एक्लै वाक्क घर बस्दा बस्दा वाक्क लाएर कहाँ जाऊँ के गरौँ, एक्लै फेरि कतै जानै मन नलाग्ने कि। त्यसो बल्ल के साथी आयो, त्यसो अलिकति माथि फेरि हाम्रो अर्को साथीले भेट्न जान लाग्यौँ कि। कस्तो भन्नाले पनि अब कस्तो कस्तो नराम्रो कि त्यो हुन्छ नि त। अब हुन त धेरैजना विदेश जानुभएको छ होइन, कसैलाई राम्रो पनि भयो होला, कसैलाई नराम्रो पनि भएको होला। तर हाम्रो साथी चाहिँ मेरो अङ्कलको छोरो होइन, तर त्यसले लास्ट दुःख पारेको छ कि बिचरा, यस्तो दुःख पक्दै, यस्तो दुःख पक्दै थियो होइन बिचरा। कति भयो, कति दिन त जेल बसेर आएको अरे कि विदेश, मतलब यहाँबाट गएको होइन हुन्छ नि त। अब घर परिवारले यताउति ऋण खोजेर कति दुःख गरेर पठाए होइन। त्यसपछि अब हाम्रो छोराले कमाउनु भयो, अब त हाम्रो लाइफ सेटल हुनुभयो, यताउति कमाउनु भएपछि त अर्कै हुन्छ नि त। त्यसपछि ढुक्क भएर होइन ऋण सिन खोजेर सब यताउति व्यवस्था मिलाएर सब विदेश पठाउनु भयो। त्यसपछि विदेश गएको लगभग एक महिनापछि फर्केर रिटर्न आयो के। यति दुःख पाएछ, यति दुःख पाएछ होइन, मतलब त्यो दलालहरूले यताउति अब यस्तो राम्रो काम भनेर पठाएछ, त्यसो उहाँ गएर के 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 काम लगाइदिएछ, अनि हातपात के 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 गरेछ, लास्टै दुःख परिरहेको थियो। त्यसपछि म अलिकति साथीलाई पनि भेट्छु, त्यसपछि अलिकति हाम्रो अर्को प्लानिङ पनि छ। तर लास्टै दुःख लाग्यो। कति धेरैजना विदेश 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 भन्नुहुन्छ नि होइन, हुन त कति धेरैलाई राम्रो पनि भएको होला, कति धेरैलाई नराम्रो पनि भएको होला होइन। तर सबैलाई राम्रो हुन्छ, कसैलाई सबैलाई जो विदेश गएपछि सबैको लाइफ सेटल हुन्छ, पैसा कमाइ चाहिँ आउँ भन्ने पनि हुँदो रहेछ क्या। म पनि विदेश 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 गएपछि त लाइफ सेटल हुन्छ, पैसा कमाइछ हो, ए बिन्दास सेटल भइन्छ भन्ने सोच्थेँ होइन। तर त्यो साथीको त्यो हालत देख्दा चाहिँ म अबदेखि बरु नेपालमै जस्तो सुकै छ तर चोरेर बस्ने, तर विदेश चाहिँ नजाने भन्ने प्लानिङ गराएँ क्या। हुन सबैजना विदेश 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 भन्नुहुन्छ, हुन त सबैले नराम्रो पनि हुन्न, कसैले राम्रो हुन्छ, प्रायःलाई राम्रै होला, कसैलाई नराम्रो होला, त्यो त अब भाग्यको कुरा होइन, कहाँ कस्तो कस्तो ठाउँमा के गरेर लेखिया त्यो अब भाग्यको कुरा हो। तर पनि सबैलाई राम्रो चाहिँ हुँदो रहेछ भन्ने चाहिँ मैले यहाँबाट थाहा पाएँ। तर त्यो यस्तो दुःख, यस्तो नराम्रो, यस्तो दुःख भयो होइन, कसम म त थाहा। तर आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो गाउँ, आफ्नो घर जस्तो त आफ्नो आफन्त, आफ्नो मान्छे, आफ्नो घर परिवार, आफ्नो फ्यामिली जस्तो त कोही पनि हुँदो रहेछ क्या। अनि खासमा के भएर चाहिँ त्यो एक महिना नहुँदै रिटर्न आउनुको कारण के रहेछ भने चाहिँ म साथीसित कुरा गर्छु, बुझ्न जान लाग्दै बुझ्न जान्छु त्यही कुरा चाहिँ। त्यसो साथीलाई पनि भेटाइयो। अनि अस्तिदेखि तँलाई खोजे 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 गरिरहेको थियौँ कि खासमा कहाँ गयो थिइस् भन्ने कुरो हो कि।
अनि हामीले त अस्ति कहाँ जाने यार, सन्चो नभएर आएको। अब सन्चो नभएर आएपछि अनि सुतिरहेको थिएँ।
के अरे कति महिना काम गरिस् भन्ने कुरोमा?
कति गर्ने यार, लगभग लगभग 1 महिना 10 दिन जति गरेँ।
एक महिना काम गरिस् होइन? एक महिनापछि फर्केर आएको कि बिचरा। खासमा फर्केर आउनुको कारण भनिदिनु न टक्क।
फर्केर आउने कारण के भने गएर काम गरेँ 1 महिना 10 दिन, अनि बिरामी भएर 2-4 दिन सुतेँ। अनि सुतेपछि म घर भने यस्तो यस्तो काम रहेछ। अनि यहाँ जाँदा 8 घन्टा ड्युटी 1200 स्यालेरी भने पठाएको, एउटै होटलमा बस्ने त्यहीँ काम गर्ने भनेर। अनि उहाँ लगेर सप्लाईमा हालिदिएर 8 घन्टा 800-900 स्यालेरी 12 घन्टा ड्युटी भन्छ। अनि काम गर्ने ठाउँमा पठाइदिन्छ, 14-15 घन्टाका ड्युटी गराउँछ, रुममा 1 घन्टा पहिले निकाल्छ।
मतलब के अरे यहाँ भनेको काम अनुसार उहाँ फेरि अर्को काम लगाइदियो।
यहाँ भने जस्तो काम हुँदैन, उहाँ यहाँ जस्तो भने त्यस्तो हुँदैन।
मतलब यहाँ यस्तो काम भनेर पठायो, उहाँ गएर अर्को काममा लगाइदियो कि?
मतलब काम त त्यस्तै हो, तर सप्लाईमा पारिदियो। उहाँ यहाँ भनेको सप्लाई होइन भने पठाएको, उहाँ गएर सप्लाईमा पारिदियो। सप्लाईमा पारिदिएपछि आज क्लबमा हालिदिन्छ, भोलि होटलमा। अनि काम पनि 3टा 4वटा बिल्डिङमा, मतलब लिफ्टबाट माथि गएर काम गऱ्यो, अनि फेरि तलतिर आएर काम भयो। बिरामी भएँ म, हात खुट्टा काम्न थालेँ, टाउको दुख्ने, रुवा लाग्ने, हात खुट्टा काम्ने, यो पुरै दिमाग भित्रभित्र दुख्थ्यो कि पुरै दुख्थ्यो।
बिरामी भयो थिइस्?
यहाँ आउँदासम्म दुखेको थियो, त्यो दुख्थ्यो। अनि यस्तो यस्तो भयो भने अनि त्यसले पहिला के भन्यो, राम्रो मुखले ए त्यसो भए तँलाई घर पठाइदिन्छु, फोनले फोन गरिदिन्छु घर, अनि जालास् भन्यो। अनि फेरि धक्का लगायो टेबलमा बेसिने, अनि गएर ठोक्केको यहाँ पुरै दुखेर थुक, अनि थुक पनि निल्न नहुने भएको थियो, अनि मन्टो चलाउनु गाह्रो भएको थियो।
धोक्का हानेको।
अनि फेरि यता धक्का लगायो, अनि फेरि त्यहाँ गएर म त काम्ने थरथर भएको थिएँ। अनि फेरि पल्टेको थिएँ, अनि फेरि उठेँ, उठायो झक यहाँ कपडा छोपेर झ्याकझ्याकाउँदै उठायो अर्काले। अनि उठाएपछि फेरि यता आएको नि त्यहाँ आएर त पिटाम पिटाम चाहिँ गर्थ्यो, तर थर्काउन नि उस्तै थर्काउने के।
पिट्न त पिट्ने थिएन आएर।
नेपाल चाहिँ कसरी आइस् भन्ने कुरा हो कि?
नेपाल त अब यस्तै दलालहरू हुँदो रहेछ नेपाल पठाउने नि, आउट पास गराउँछु पठाइदिन्छु ल 1000 दिरहम लाग्छ भन्यो।
ए अँ
अनि त्यहाँ आएर म 7 दिन बसेँ, त्यहाँ रुमबाट निस्केर यता पठाउँछु भनेकोमा अनि 7 दिन बसेँ।
अँ अँ अँ
अनि त्यहाँ मेरो जेठानीले पैसा खोजेर हालिदिनु भयो।
अँ
अनि फेरि त्यसले लगेर सिआइडीलाई बुझाइदियो। अनि तर पनि हुँदो रहेछ क्या, तिनीहरूलाई पैसा नदिए नि सिधै सिआइडीसम्म गएर मलाई यस्तो यस्तो गरेको कम्पनीले भने पनि सिआइडीले त्यहीँ राखेर 10 दिन 15 दिन कति दिनमा पठाइदिँदो रहेछ कि नेपाल डिपोर्ट हानेर।
सिआइडीलाई बुझाइदियो। ए ए ए
अनि बेकार मैले त्यो त 1000 रुपियाँ दिएँ।
अँ
त्यहाँबाट अब के गर्ने, अब त म जो बिरामी थिएँ, अब त्यस्तो भए त के गर्ने, गर्न त त्यही भए पनि गर्नु पर्यो। अनि आधी बाटोमा सिआइडी गाडी हमला हाल्यो, हामी 25-30 जना थियौँ।
अँ
25-30 जना त्यही सिआइडीले छोपेर ल्याएको।
नै कोही सिआइडीले छोपेको, कोही अब त्यस्तै, कहिले कसैलाई कहाँ कम्पनीले पैसा नदिएर तलब नदिएर कोही त्यस्तै सप्लाईमा परेर लास्टै पीडित भएर त्यस्तै गरेर त्यहाँ बसबाट सानो गाडी थियो कि सिआइडीको, त्यसमा हाल्यो 25 जनालाई कोचार्यो।
सब नेपाली हुन् फेरि, सब नेपाली हुन्।
अनि ब्यागहरू भन्यो तिमीहरू यो सिआइडी गाडीमा जाऊ, म बसमा ब्याग लिएर आउँछु पछि पछि भन्यो। अनि सिआइडीले हामीलाई लगेर गयो, हामीलाई सिआइडी लगेर गएपछि अब उहाँ लगेर के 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 गरेर आएको किन आएको भन्यो। अनि यस्तो यस्तो भन्यो भन्यो अनि भने। अनि त्यहाँ त्यसले पठाइदियो भित्र। अनि लगेर त्यहाँ मान्छे मारेर जाँदा लाउने जस्तो कपडाहरू उहीँ जेलरका कपडा लगाइयो, तिनी लाएर उहीँ बस्यो।
क्रिमिनलले लगाउने कपडा।
त्यो कपडा लाउँदा त आँसु आएको थियो मेरो आँखाबाट। म न केही गुनाह गरेको न केही, बिरामी हुँदा लगभग काम नि भयो, त्यही कपडा लाएर बसेँ। बिहान 7 बजे एउटा रोटी र सरी बिहान 5 बजे बिहानै उठाएर 5 बजे एउटा सुक्खा रोटी र चिया, अनि फेरि बेलुकी 7 बजे एउटा सुक्खा रोटी र चिया दिन्थ्यो। त्यो त्यति खाने
त्यति
कति दिन बसेछ भने जेलमै हो राखेको।
बस्ने। 12 दिन मतलब जेल, मतलब त्यस्तो सोर्याएको जेल थिएन कि, मतलब
कस्तो थियो?
त्यहाँ आएको छन् सब नेपालीलाई थुनिदियो अनि।
सबैलाई थुनियो कि। तर ब्याग पनि हामीले पाएनौँ। मेरो कानको सुन थियो, नयाँ नयाँ काठमाडौँबाट जाँदा 7-8 हजारको सपिङ गर्थेँ त्यो, अनि मेरो नागरिकता उहीँ गयो। अनि फोन त कम्पनीले खोसेर नै झोलामा राखेको थिएँ कि, सबै गयो।
सुन पनि खोजिदिएको यहाँको, त्यो पनि उहीँ गयो। किन काटेको त नि फेरि?
उहाँ कम्पनीमा काम गर्दै लाउनु दिन्थेन नि त केही पनि। धन्नै यो चाहिँ लगाएको थियो अरे, यो बचेको थियो।
यस्तो यस्तो
सबै गयो। अनि 12 दिन राखिदियो। अनि बल्ल बल्ल 12 दिनसम्म रुँदै दिन कटाइयो, न खानु न ढङ्गसित खानुहुन्थेन के हुने।
12 दिन बसेर आइस।
त्यस्ता भएका अरू साथीहरू पनि रोथे।
कोही रुन्थे कोही त अब खुसीले आएका, अब अरू त म त अब बिरामी भएर बाध्यताले आएको हो नि त। त्यहाँपछि नि 7 दिनसम्म बसेर बल्ल आइयो घर, अझ नि सन्चो त।
बल्ल घर आएस्।
अन्त घर आएछ सन्नी हो कि कुराकानी।
त्यही त हो नि, अब ज्यान बचाएर आइयो एउटा रोटी र चियामा, त्यही हो सबैभन्दा ठुलो कुरो। त्यसैले अब म त भन्छु सकेसम्म कोही विदेश नजाऊँ, जानु परे राम्रोसँग बुझेर जाऊँ, सके आफ्नैमा नसके आफ्नै देशमा।
म त केही बोलिनँ, सब विदेश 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 भन्नुहुन्छ नि त होइन। हुन त कोही कोही बेला राम्रो पनि हुन्छ, राम्रो ठाउँमा गएको बेला राम्रो पनि हुनसक्छ, तर त्यस्तै हामी अब हुन्छ नि त, अब जस्तै मिडियम फ्यामिलीवाला अब विदेशतिर गएपछि त्यो ठुल्ठुलो ठाउँमा जान सकिन्न। अब सानो सानो जस्तै दुबई कतारहरू जाने होइन, तर त्यहाँ पनि बल्ल बल्ल त्यो लगानी हालेर गइएको हुन्छ, कति धेरै खर्च गरेर गइएको हुन्छ, तर त्यहाँ पनि भने जस्तो त्यो गरिदिँदो रहेछ क्या, दलालले पुरै फसाइदिँदो रहेछ क्या। अन्त अब जे जस्तो भए पनि अब यदि विदेश जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत रहनु होला। तर त्यस्तो त अब ठुल्ठुलो अब हुने खाने मान्छे त अब ठुल्ठुलो ठाउँमा गइहाल्छ, ठुल्ठुलो ठाउँमा गएपछि त्यस्तो हुँदैन होला सायद होइन। तर अलिकति नाजुक गाउँवासी अब अलिकति नाजुक अवस्था भएको मान्छे चाहिँ त्यही त ठुलो ठाउँमा जान सक्दैन। अब दुबई कतार यताउति जाँदा त्यही पनि दलालले फसाइदिन्छ। त्यही भएर चाहिँ अलिकति यस कुरामा चाहिँ अलिकति
हान्न पढाउने सायद छ कि कुन पारा आउँछ होइन।
ध्यान दिनुपर्ने रहेछ कि।
केटा यहाँसम्म आएछ, ठिक छ होइन।
जान्छस्?
अब चाहिँ अब मेहनत गर्नुपर्छ होइन।
ठिक छ, ठिक छ। अब नेपालमा के गर्नुपर्छ? नेपालमै धमाका गर्नुपर्छ। दलाल पालेर बसेका के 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 बुझिसक्नु नि त। त्यस्ता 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 दलाल पारेर बस्छ भने त के अनि आफ्नै ठाउँमा अनि अरे अरे भन्ने के भन्ने के यस्तो दुःख लाग्छ नि नेपालीहरूले, यस्तो दुःख यसो मात्र होइन, नेपालीले कति धेरै नेपालीले दुःख पाएछन् के, कति धेरै कति धेरै दुःख पाएछन् कि होइन।
प्रदीप हो हो हो
त्यही भएर कति हुन त हुने खाने ठुल्ठुलाहरूले हुने खाने हुन्छ नि, ठुल्ठुलाहरूले त्यसलाई छोडिदिउँ, त्यसलाई गोली मारिदिउँ।
हो।
अब चाहिँ लास्टै भोक लागिरह, त्यही भएर चाहिँ हामी चाहिँ अलिकति अब फलफुल।
अलिअलि पैसा भएको अलिकति राम्रो देशतिर
म जान्छु, म जान्छु, तँलाई त कति जाने, तँलाई तान्छु कि माथिबाट बुढा तान्छु कि तँलाई भरिभरि तान्छु कि भाइ।
कतिचोटि जान्छस् त म जान्छु
त्यहाँ
कस्तो यस्तै गर्छ
एकछिन घर है क्या भए चाहिँ बिस्तारै उचाल के त
भाले खाएको त ताका ताका के त यार। हातले हातले
मिल्दैन या दाइ।
मैले खसालिदिन्छु फेरि त्यस्तो कुराकानी।
खुट्टा ताने ल, खुट्टा तान आइज।
कहाँ मिल्छ र यार त्यसरी।
आज त बुट्टामै आइया त के हो यस्तो।
सुरज ओ सुरज सुरज
बुट्टा किन करास र, किन करास र?
ओ सुरज
यहाँको त खतरा हुन् कि, यहाँको त खतरा हुन् कि, खतरा हुन् कि यहाँको त।
के अरे खुब सुरज उयो बाटो ल क्या
घरमा।
ओए कुखुरा कुखुरा आबे यो सबै कहाँ खसे खसे थुक्क सब आबे यार खसेर सबै कहाँ गयो गयो। गाली गर्ने
हेर्नुहोस्।
हे है लौजा गोजामा हुन् क्या समय त गोजामा हो क्या
ढुट्टी जुठो हालेकास।
यो मात्रै हो। कस्तो चरा कहाँ ठोक्यो हात यार। गोजामा पुरै नुन खुर्छ यार, त्यो पुरै खुर्छन् गोजा यार त। ए पुरै मस्त ल्याएर आएको। डर पिरो भएछ होइन। कुकुर आएको थियो होइन पछि पछि हात कामिरहेन। बुढा अड्केर यार
म जस्तो साहसी हुनुपर्छ के। किन हाने जस्तो
पस्न पर्छ अनि किन पस्यो त्यस्तो बेर तोलिदिन्छस् धोइदिन्छस् दिँदिनै।
को त किन हाने जस्तो मलाई?
बाँड गरे गरे अघिदेखि यार हिँड्छौँ होइन पस्न पस्न गर्न आछ घर गइन्छ त्यही हो। भर्खर घरमा आयो धन्य मारेको बुढाबाट यस्तो तरिकाले खस्छ नि यस्तो तरिकाले खस्छ नि धन्य धन्य हो नि त हाम्रो। त्यो अब चाहिँ अलिकति घरमा अलिकति यताउति काम गर्छु, त्यसो गेम खेल्न गइहाल्नु पर्छ केटाहरूले बोलाइसक्यो नि त्यो guys. So guys thank you for watching this video. Video कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह कमेन्टमा छोड्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। अर्को फेरि यस्तै बवाल भिडियो ल्याएर उपस्थित हुने नै छ भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई।